होला नि।
यो स्कुल।
केटा होइन, यस्ता हरू नि अब कहिले पनि युट्युबमा नआओस्। तेरो बाउ इन्डियन आर्मी भएर हामीलाई के भएर तेरो बाको हामीलाई यहाँ इज्जत हुन्न कि भाइ नेपाल।
नमस्ते एन्ड welcome छ सबैजना मेरो युट्युब फ्यामिलीलाई। म हुँ हस्ते। तपाईहरुलाई सधैँ यो हस्ते भ्लगमा रमाइलो रमाइलो कुराकानीको साथमा तपाईहरु यो भिडियोहरू हेर्दै आइराख्नु भएको छ भने आज चाहिँ अलिकति फरक धारमा यो भिडियोहरू बनाउने छु। तपाईहरुलाई थाहै छ होला, म त्यस्तो खालको भिडियोहरू त सायद अपलोड गर्ने गर्दिनँ प्रायः छु। रमाइलो किसिमको एउटा फन एकदम हैन इन्टरटेनमेन्ट तरिकाको भिडियो मात्रै हाल्ने गर्छु। तर आज भने मैले सामाजिक सञ्जालमा धेरै धेरै नै भुकेको देखेँ, त्यो पनि एकजना व्यक्तिको लागि भुकेको देखेँ हैन। त्यो भनेको एकदम नराम्रो कुरा हो, तपाईहरुले थाहा पाइसक्नु भयो होला। अहिले चाहिँ हाम्रो एकदम नेपालको चर्चित प्लेयर, फुटबल प्लेयर भनौँ या भ्लगर भनौँ, डोना थापा चकोलेटी एके भनेर चाहिँ तपाईहरुले युट्युबमा चिन्नुहुने हाम्रो डोना ब्रोको लागि चाहिँ मान्छेहरूले धेरैले चाहिँ यो कन्ट्रोभर्सी उठाएको देखे हैन। अनि डोना भाइ अलिकति नर्भस पनि देखे। मैले भाइ भनेर सम्बोधन गरेँ फेरि नरिसाउनु होला, किनभने एजले गर्दाखेरि भाइ नै हुनुहुन्छ होला तपाईँ है, मभन्दा अलिकति कान्छो नै होला। हेर्दा यस्तो भर्खरको तपाईँ चकोलेटी होइन, म चाहिँ क्याडबरी हो। क्याडबरी फेस भएर क्याडबरी फेस भए पनि अलिकति एज चाहिँ म खाएको मान्छे हो हेर डोना होइन। तर अनि अलिकति नर्भस भएको देखेँ। अनि कुनै कुनै एउटा सोहरूमा त्यो च्यानलको त्यो इन्टरभ्यूमा अलिकति रुको पनि देखेँ होइन। त्यो रुने होइन कि यार, दाइ छ त सम्पर्क गर न, सुपारी बाँड्नै पर्दैन, एकचोटि यसो भेटेर किन हाँसेको, एकचोटि भेटेर दाइ यस्तो यस्तो मात्रै भन न, त्यो को भनेको के कहाँ हो के, नेपाल बाहिर छ र नेपालमै छ होला नि त। नेपाल बाहिर छ भने चाहिँ म सक्दिनँ है फेरि, नेपालमै छ भने चाहिँ नेपालको कुनै पनि ठाउँमा होइन, कुनै पनि भूगोलमा जहाँसुकै होस् त्यसको घरमा गएर म थुतेर हान्ने सक्ने क्षमता हो। हुन त देखेँ अरू कसै कसैले पनि तिम्रो बारेमा बोलेको देखेँ, यस्तो यस्तो को डोनालाई भन्ने, त्यसलाई म गएर घरमा यस्तो उस्तो के के ह्या त्यहाँ भन्ने, त्यो बोल्ने होइन के, अहिलेको जमानामा बोल्ने होइन के, सिधै गएर हान्ने हो नि त, अनि पो आउँछ त रिजल्ट। किन डराउने यार, हानिसकेपछि रिजल्ट आउने हो नि त नेपालमा त, गरिसकेपछि त्यो हा ऊ गर्छु यस्तो उस्तो ए दुई चारजना त्यो गुन्डाको साथ पायो भन्दैमा, गुन्डाको त्यो छेउमा गएर फोटो खिच्यो भन्दैमा कुनै फरक पर्दैन त्यस्तो त्यो धम्कीले। तर गएर हानेर देखाउनु पर्छ कि भक्क हान्ने हो गएर, अनि पो मजा आउँछ त।
भन न। गएर भत्कै हान्नुपर्छ अनि यस्तो हुन्छ भनेर हात पनि देखाउनु।
होइन मेरो त के त यो मुला हानेर यो के भयो त, मेरो यो एक महिनाको लागि यस्तो क्र्याक भयो होला मैले हान्दाखेरि होइन, मेरो हात त एक महिना निको हुन्छ, तर त्यो जुन चाहिँ भेट्ने छ नि त्यो मेरो पन्च भेट्ने, त्यसले त जिन्दगीले बिर्सिँदैन नि त। त्यसको त केमा लागेको नि, दाँत साथमा लाग्यो भने त पक्कै पनि दुईटा जति त ड्यामेजै भयो त्यसको दाँत। मलाई त केही छैन, मलाई किनभने त्यस्तो ग्याङमा दाईहरूले मलाई प्रवेश पनि गराउँदैन कि, अलिकति त्यो गाजङ गुजुङ भएको ठाउँमा मेरो चाहिँ मुखभन्दा पनि हात पहिला गइहाल्छ कि होइन। मैले ठमेलको तपाईँको फेसस भन्ने त्यो छ नि क्लब, त्यहाँ पनि मैले आजभन्दा 5 वर्ष अगाडि मैले त्यही घटनाले गर्दा मलाई दाईहरूले त्यस्तोमा लाँदैन कि, ब्ल्याङ्गै हानिहाल्ने हो कि गएर। अनि एकजना चाहिँ एउटा आइमे हो कि अब के हो, हेर्दा त आइमे यस्तै छ है। अनि त्यसले चाहिँ फेरि के थ्रेट दिएको रहेछ भने 83,000ले चाहिँ रिपोर्ट गरेर तिम्रो च्यानललाई बन्द गरिदिन्छु, तिम्रो अहिले त्यो च्यानलबाट तिमीले जति पनि खाइरहेको कुरा तिम्रो बन्द होला, तिम्रो हातबाट जाला अरे के। कस्तो के त्यो डाहा गरेको होइन त त्यो आइमेले, त्यो आइमेले के भन्नु खोजेको के, त्यो आइमेलाई थाहै छैन होला त्यसले के बोलिरहेको छु मैले के भनिरहेको छु भनेर हो। अहिले जसरी डोनाले मासिक रूपमा युट्युबबाट होइन इन्कम गरिरहेछ नि, यदि डोनाको च्यानल कहीँ कतिङ्ग ह्याक भयो, डिलिट भयो भने त्यो बोलेको आधारमा त्यो आइमेलाई केस हाल्न सकिन्छ, केसमा त होइन क्षतिपूर्तिसम्म तिराउन सकिन्छ। त्यो आइमेले बुझेकै छैन होला त्यसले कति करोडको क्षतिपूर्ति तिर्नुपर्छ। युट्युब भनेको के टिकटक हो के फेसबुक हो? एउटा आइमे रहेछ भनेको खै के खुल्का कलेक्सन कि के कलेक्सन अरे, नाम पनि खुल्का कलेक्सन कि के रहेछ।
अनि त्यस्तो बोलेको आधारमा त्यो आइमीले के बोल्नु खोजेको कि दुई चारजना साला भरौटे नेताको पछाडि लागे, नेताको त्यो हेकुला चुस्नु पाए भन्दैमा त्यसले त्यस्तो बोल्न त सुहाउँदैन होला। छेत्री बाहुनको कुरा गरे अरे हो त, अनि तँ छेत्री बाहुनहरूकै कुरा त हो त, तँ छेत्री बाहुनहरूले त्यस्तो कुरा गरिरहेको छौ त। अब सिधै भनेको छ, अब यति यति कति कमाएको होला महिनाको, यस्तो यस्तो होला, पछि फेरि न हातबाट उम्केला अरे। अब त्यो भनेको आरिस होइन? हँ? त्यो भनेको सिधै आरिस गरेको देख्दैन? म भनेको मान्छे फेरि कस्तो हो होला होइन, म त्यसरी परिचय पनि दिनु मन लाग्दैन, मेरो हात पनि क्रेक भइरहेछ, अनि देब्रे हातले खिचिरहेको छु, धेरै बेर बोल्न पनि सक्दिनँ। र म यसरी आजसम्म कसैको बारेमा यसरी बोलेको पनि छैन, बोल्नु पनि मन लाग्दैन। तर अति देखेको मैले, अति नै देखेको त्यो ब्रोको लागि है। ए भगवान् यार, युट्युबमा यार, युट्युबमा ऊ मात्रै छ त्यसरी भिडियो हाल्ने, हजारौँ छ यार, खोइ त केही गर्दैन त अरूको लागि, कसैले केही बोलिदिँदैन त। ए अलिकति महिनामा कमायो भन्दैमा यताउता गऱ्यो भन्दैमा किन आरिस गर्नु? म फेरि अलरेडी सामान बोकेर सामान राखेर हिँड्ने मान्छे देखा होला नि, देखिस्। फेरि म त सिधा हो है, मसँग चाहिँ फेरि यस्तो कुरा चल्दैन होइन। तर ठिक छ, अब केही होइन डोना भाइ होइन, अलिकति मलाई चित्त नबुझेको कुरा चाहिँ के भयो भने आफ्नो गर्लफ्रेन्डसँग रोमान्स यताउता भिडियो गरेको रमाइलो भिडियो, त्यो त ठिक छ, तर अलिकति केही गल्ती त होला। तर त्यो सानोतिनो त्यस्तो गल्तीमा मान्छेले आफ्नो आमा बाउ परिवारलाई छोएर है, तेरो बाउ यस्तो तेरो आमा उस्तो अरे यार, कसरी सक्यो यार डोना बुढो? आउन यार, म काठमाडौँमै छु त, तिमी कहाँ छौ हो भन, यसो दाइलाई भेटो न। त्यस्तो सुपारी निम्तो दिनु पनि पर्दैन के, मलाई भेटेर दाइ यस्तो यस्तो मात्रै भनिदेऊ न। म चाहिँ कसम पनि भाइ होइन, तिमीले त्यसो भन भनेको म चाहिँ 2 दिनभित्रमा म तिमीले जसलाई भन्नु त्यसलाई गएर मैले मासला हान्न सकिनँ छु भन्दा नि, त्यस्तो मान्छे म।
ए लु भयो।
होइन चुप लागेर होइन नरुनु होला यार, होइन के रुएर बसेर हुने, होइन पछाडिबाट रुने यार, त्यस्तो मादर चुतहरूलाई यार, होइन बसाउनुहोस् होला यार। जिरे जिरे यार, होइन मगरको छोरा म, होइन पढाइ लेखाइ छैन, होइन म दुईचोटिसम्म वडा सदस्य भएको मान्छे हो यार। त्यस्तो तरिकाले दिनुपर्छ के, भेलुको अलिकति तरिकाले नभएसम्म हुँदैन यार। ल thank you so much guys, यो छोटो भिडियोको लागि है, माइन्ड नगर्नु होला, त्यस्तै हो। तर मलाई चित्त दुखेको कुरा चाहिँ एकजना मान्छेले एउटा होइन एउटा केही कुरा गरेको नदेख्नु सक्ने मान्छे हो यो नेपाली समाज होइन। अनि सबैभन्दा ठुलो मलाई चित्त नबुझेको 83,000को ग्रुपले चाहिँ के अरे रिपोर्ट गरेर च्यानललाई उडाइदिने धम्की अरे। साला आफ्नो साला परिवारको कता कता अर्काको कुरामा यत्रो धम्की दिने, त्यो कस्तो खालको आइमी के त्यो, यस्तो पस्काउँछ नि म त बाटोमा भेटेँ भने त्यो आइमीलाई त जेसुकै होस् कि है, अलिकति रिस आवेशमा आएर कडा बोल्यो होला, तर त्यस्तो गर्नु हुँदैन नि अरूको उमा। अरूले के गरिरहेछ, राम्रो गरिरहेछ के, अरूले कमाएकोमा के मर्ने जल्ने है। ल साथीहरू।